हाम्रो चाहिँ यो हुन्छ नि पहिल्यैदेखिबाट चालचलन हो कि प्लास्टिक छैन भने चाहिँ हामीले सानोदेखिबाट मकैहरू भुट्यो भने पनि यसरी नै लुगा फल्टाएर यसरी नै हालेर लिएर जान्थ्यौँ। त्यो खराबी बाटो हाम्रो हेर्नु न। अनि यो रेडबुलमा चाहिँ हेर्नु न पुरै के पुरस्कारहरू देखाएको छ नि, यो बाइक, यो पैसा, कार होइन, स्कुटर, टिभी, मोबाइल यताउति। मैले यति धेरै रेडबुल खाइसकेँ तर अहिलेसम्म यो पैसा भयो भने पैसा परे पनि म धेरै खुसी हुन्थेँ, त्यो परेको छैन कि मलाई अहिलेसम्म परेको छैन। तपाईँको असली एनर्जी, यसको मतलब के हो भने तपाईँ फेरि अर्को खानु, अर्कोमा पर्न सक्छ। 5 रुपियाँ नि पऱ्यो भने म खुसी हुन्थेँ कि 5 रुपियाँ चाहिँ पुरस्कार पऱ्यो है भनेर। एउटा केही छैन भनेको।
ए अर्को पनि चाटी कि फेरि।
नानीको साथ नानीसँगै बसेछ भने ए ल छान ल।
वा रे 10 रुपियाँलाई यत्रो मेहनत।
सो हेलो नमस्ते everyone, welcome back to my channel. Hope तपाईँहरू सबैजना सन्चै अनि आरामै हुन्छ र म पनि एकदमै सन्चै अनि आरामै छु। सो अहिले चाहिँ म काठमाडौँ जानु लाग्यो, अनि त्यही भएर चाहिँ यहाँ आइज ल।
अझ तपाईँ जाने?
यसलाई चाहिँ पैसा चाहियो अरे होइन, यसको हातमा चाहिँ थुकिदिनुपर्छ। खै हाले हाले हात दिएर हात थुक्नुपर्छ, थुकिदिउँ ल ल। नानीको साथ नानीसँगै रहोस् भनेर चाहिँ हामीले थुक्नुपर्छ र यसलाई मेरो याद नआओस् भनेर। ल जा, अरू यो बहिनीहरूलाई पनि दिनुपर्छ। भाग भाग भाग, गाडी आइसक्यो। त्यही हो होइन। अनि म चाहिँ सागहरू टिपेको छु लिएर जानको लागि, मैले भन्नाले आन्टीले टिप्दैछु यहाँनिर। अनि अब यसले त ल के हो यो, त्यो हुन्न, ल ल ल ल ल ल ल ल। अनि यो प्याक गरिदिएछ नि, यसले त सब टोकेर सिधाउने भयो। ल एउटा खाइस, अनि भान्डा छ, यो भयो हाम्रो रायोको साग, अनि यो भएपछि हाम्रो चाइनिज साग भयो, अनि यो कर्कलोको गाउ भयो, हिरा टिपेको छु। म त्यहाँ अगाडि गएर चाहिँ मैले भिन्डी पनि टिप्नुपर्ने हुन्छ, अनि म मस्त लगाएर रेडी हुनुपर्ने हुन्छ। अब चाहिँ हामी चाहिँ साइलो बुवाहरूको घरतिर चाहिँ हामी सिमी टिप्न जानुपर्ने हुन्छ होइन। त्यहाँ आन्टीसँग यसो कुराकानी गरौँ न, दिने हो कि नदिने हो। फेरि म चाहिँ हुन्छ नि जहिले पनि यहाँनिर आन्टीबाट ब्लग बनाउँदै आयो भने चाहिँ आन्टी चाहिँ जहिले भाँडा मस्काइसकेको देख्छु कि मैले।
बौला
आन्टी सुन्छ न, सिमी लिएर जाउँ न यसो।
लैजा नि त नि अलिकति पख, म आफै टिपिदिन्छु।
ए आन्टीहरूलाई सिमी खाँदा खाँदा धेर भइसक्यो जस्तो छ, लैजा न त अरे।
साइली आमाले भइहाल्छ दिनु हुँदैन होला,
ए यहाँ फेरि सिमीको चाहिँ जुत्ता जुत्ता फलेको छ कि यहाँ हेर्नु न, जुत्ता जुत्ता फलेको छ, मस्त लगाएर यो पनि टिपेर लिएर जानुपर्ने हुन्छ। अनि कान्छा सुम्नालाई केही पठाउनु छैन? सुन,
म जाँदा लगिदिइहाल्छु नि त।
अब हजुर कहिले गइसिने हो? सुमिनालको उहाँ मुख रसाइसक्यो होला।
बिचरा
अयो
आइतबार जाने।
चामल हुन्छ, हाल्दैछु नि चामल। ल सो त्यो सिमी चाहिँ हामीले यति टिप्यौँ होइन, हामीले भन्नाले मैले टिपेँ। अनि हाम्रो चाहिँ यो हुन्छ नि पहिल्यैदेखिबाट चालचलन हो कि प्लास्टिक छैन भने चाहिँ हामीले सानोदेखिबाट मकैहरू भुट्यो भने पनि यसरी नै लुगा फल्टाएर यसरी नै हालेर लिएर जान्थ्यौँ। यो मकैहरू जेसुकै भए पनि यसरी नै टक्क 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 हिँड्थ्यौँ कि हामीले। अनि यसरी बोकेर मुखमा च्याप्थ्यौँ होइन, च्याप्थ्यौँ अनि निकाल्थ्यौँ, अनि कम कम खान्थ्यौँ, नत्र अर्को हातले यसरी अर्को हातले पकडेर चाहिँ यो दाहिने हातले झिक्दै खान्थ्यौँ कि। सो यो मलाई दाइले भरिया बनाइदिए। अनि उखु चाहिँ के गर्नु दाइ? कोच्नु उखु अब त्यो दाइ यो साग यतै सिटमा राख्ने दाइ, यो साग चाहिँ सिटमै राख्नु पऱ्यो होइन। अनि त्यहाँ सानो नानीलाई चाहिँ यसो पैसा दिउँ न, यसलाई त मैले 50 रुपियाँ सेवा गरिदिइहालेँ। चुलाएर बस, फेरि बढी बोल्छ कि।
ए अर्को पनि गरे, अर्को पनि गरे, अर्को पनि दादा दादा भन्छ यसले फेरि।
अर्को अर्को अर्को
यत्रो थुक्नको लागि त 500 रुपियाँ हाल्दा पनि मेरो थुक्न खाएको।
यो चाहिँ के रहेछ नि, यो चाहिँ एउटा परम्परा रहेछ होइन। यो
आमा छ्या, यसले चाटी कि फेरि।
नानीको साथ नानीसँगै बसेछ भनेको। ए ल छान ल।
वा वा रे 10 रुपियाँलाई यत्रो मेहनत।
हामी चाहिँ अहिले कहाँ आइपुग्यौँ भने
अहिले ठ्याक्कै हाम्रो खाना खाने टाइम आइपुग्यो होइन गाइस, चियाबारी आइपुग्यो होइन।
चियाबारीमा आइपुग्यौँ होइन। यहाँ खानासाना खाइन्छ मस्त लगाएर, त्यही हो। अरू बेला
लास्ट भोक लागेको छैन गाइस, आज त गाडी ढिलो भयो होइन, टाइममा आइपुग्नु सकेन होइन।
तर जे होस् यहाँको खाना चाहिँ बवालै हुन्छ क्या।
हुन्छ। अनि त्यही हो
एकपल्ट आएर टेस्ट गर्नु होला गाइस।
गाइस, कहाँ अरे चियाबारी होइन, ठ्याक्कै चियाबारीमा आएर टेस्ट गर्नु सक्नुहुन्छ होइन। अगाडि होटेल देख्न सक्नुहुन्छ।
हाम्रो होटेल।
हाम्रो चाहिँ गाडी जे होस् सरलाईको चाहिँ हाम्रो अरू गाडी चाहिँ थाहा भएन, तर यो गाडी चाहिँ जे होस् जहिले आए पनि यहीँनिर होइन, खाना खाने यहीँनिर होइन, मस्त लागेर बिहान होइन। जे होस् यहाँनिरको डेली कस्टमर भन्ने नि भयो। सो त्यो अहिले चाहिँ मैले चट्ट लाएर एउटा रेडबुल लिएको छ। अनि यो रेडबुलमा चाहिँ यहाँ हेर्नु न पुरै के पुरस्कारहरू देखाएको छ नि, यो बाइक, यो पैसा, कार होइन, स्कुटर, टिभी, मोबाइल यताउति। मैले यति धेरै रेडबुल खाइसकेँ, तर अहिलेसम्म यो पैसा भयो भने पैसा परे पनि म धेरै खुसी हुन्थेँ, त्यो परेको छैन कि मलाई अहिलेसम्म परेको छैन। यो चाहिँ किनोस् भनेर गरिदिएको होइन। अनि अब चाहिँ हामीले मस्त लगाएर खानासाना खाएर अनि सुत्दै जानुपर्ने हुन्छ। म चाहिँ सुत्दै जान्छु होइन। एकचोटि पुरा हेरौँ ल, यसमा मलाई के थाहा कि पर्छ कि आज भाग्य छ कि, हेरौँ ल। पऱ्यो होला है, पऱ्यो होला है, पऱ्यो होला है। तपाईँको असली एनर्जी, यसको मतलब के हो भने तपाईँ फेरि अर्को खानु, अर्कोमा पर्न सक्छ। त्यही हो, ठगुवा हो, ठगुवा। एउटा पऱ्यो त म एउटा यति खुसी हुन्थेँ नि, 5 रुपियाँ नि पऱ्यो भने म खुसी हुन्थेँ कि 5 रुपियाँ चाहिँ पुरस्कार पऱ्यो है भनेर। एउटा केही छैन भनेको। सो त्यही हो, अब खानासाना खाऊँ अनि चट्ट गाडीमा बसेर सुतेर जाने। रोशनले त खालि अब हुन्छ नि काठमाडौँ आयो, काठमाडौँबाट गाउँ गयो होइन, गाउँ अब जस काठमाडौँबाट घर आयो अनि घरबाट फेरि काठमाडौँ जाने बेला चाहिँ गाडी चढ्यो, गाडी चढ्यो चियाबारीमा रोक्यो, चियाबारीमा खानासाना आयो, फेरि गाडी चढ्यो, फेरि धुलीखेलमा रोक्यो, त्यहाँनिर देखायो, फेरि त्यस्तो चाहिँ सोच्नुहुन्छ होला। किनभने चाहिँ गाडीमा आउँदा एक्सप्लोरहरू गर्नु मिल्दैन नि त धेरै ठाउँहरू, नत्र बाइकमा त हुँदाखेरि जहाँ पाए त्यहीँ रोक्न पायो, अनि भिडियोहरू सिटो पनि चारैतिर खाली हुन्छ, देखाउन पायो। त्यहाँनिर त झ्याल हुन्छ, यता देखायो मान्छेको टाउको, उता देखायो मान्छेको टाउको पर्छ नि त, त्यही भएर पनि हो होइन। सो त्यही हो, खानासाना खानु जाउँ है। बल्ल झ्यालमा बस्नु पायो, झ्यालमा बस्नु पाएपछि यस्तो सिनहरू पनि देखाउन पायो नि त, मस्त लागेर। ल सिनहरू हेर्दै हिँड्नु होला, बाटो कति ठाउँ खराबी छ, कति ठाउँ राम्रो छ, कति ठाउँ पहाडै खतरा छ, कति ठाउँ पहाडै बिग्रेको छ होइन। Let's go है। त गाइस अस्तिको त्यो बाढी पहिरोले बाटो त सबै के खत्तम भएको छ कि। यो अहिले भन्दा पनि अब भोलि पर्सि लाइक हुन्छ नि यो पानी पर्ने सिजन, पानी पर्ने सिजनमा झन् ओभरै डेन्जर हुन्छ कि यो बाटो होइन। पानी पर्ने सिजनमा त उत्तिकै पानी परेर हुन्छ, त्यो माथि बाटो फेरि ओभर चिप्लो हुन्छ, ओभर डेन्जरस बाटो हुन्छ क्या यो बाटो चाहिँ होइन, पानी पर्ने सिजनमा। अहिले त यहाँ हेर्नु यस्तो छ है, आम्मामा। सो त्यो अहिले चाहिँ हामी अब काठमाडौँ छिर्नै लागिसक्यौँ। अनि गाडीमा अब आयो नि त मजा, किनभने अब चाहिँ पुरै डिस्को लाइट भयो होला कि, यहाँ अगाडि ब्लू कलर, यहाँ अगाडि फेरि, यहाँ पछाडि फेरि रेड कलर। ओए हाम्रो कान्छा दाइले जे होस् गाडी चाहिँ चम्काएकै हो कि, हाम्रो सरलाई एक मात्र बवाल गाडी के। झन् त्यही माथि यता झन् हेर्नु यहाँनिर दसैँमा तिहारमा लाउने झिलिमिली गाडीमा छ सर। राति त्यो लाइट बालेर बस्नु, भिडियो सिडियो बनाउनु, सुत्नुको मजै बेग्लै हुन्छ। अनि अहिले हामी यहीँबाट जाममा परिसक्यौँ होइन। जाममा परेपछि बुझ्नु कि काठमाडौँ आइसक्यो भनेर। अनि मलाई चाहिँ फेरि त्यहाँ जडीबुटीमा पुगेपछि चाहिँ बाबा लिन आइसिन्छ, अनि बाइकमा आइसिन्छ। बाइकमा चाहिँ त्यहाँदेखि म रुमसँग जानुपर्ने हुन्छ, किनकि अहिले गाडीमा गयो भने त उपर प्याक पनि हुन्छ, अनि गाडी पनि हतपत आउँदैन कि। यता हाम्रो रुमको यतिखेर चाहिँ त्यही भएर गाडी बाइकमा आउने, बाइकमा जाने। त्यही माथि फेरि पठाउ गर्नु पऱ्यो भने चाहिँ वाइल्ड महँगो लिइदिन्छ क्या। अब अनलाइन गऱ्यो भने त ठिकै हो होइन, यदि अफलाइन गऱ्यो भने चाहिँ तपाईँको मेरो रुम अनलाइन गर्दाखेरि मेरो रुमबाट यता जडीबुटी आएको तपाईँको 70-80 रुपियाँ लिन्थ्यो भने होइन, लिन्थ्यो भने, तर अफलाइन गऱ्यो भने चाहिँ तपाईँको 150 रुपियाँ समथिङ 200सम्म लिन्छ कि, त्यस्तो महँगो हुन्छ कि अफलाइन पठाउमा। त्यही भएर पठाउको साटो चाहिँ ड्याडी नै आउने भन्छ चाहिँ, ड्याडी आउने भन्छ छ। ड्याडीसँग चाहिँ म रुम गएर फ्रेस भएर खानासाना खाएर भिडियोको व्यवस्था गर्नेतर्फ लाग्नुपर्ने हुन्छ होइन।
सो गाइस त्यही हो, अहिले चाहिँ ठ्याक्कै म 9 बजी रुममा आइपुगेँ। अनि आजको भिडियो यतितिर व्यवस्था गर्छु, नेक्स्ट भिडियोलाई वेट गर्नु होला। ओभर थाकेर आएको छु अनि भोलिबाट पनि कलेज जानु छ। आवाज पनि यस्तो भएको छ, सुन्न सक्नुहुन्छ। खानासाना मस्त खाएर अब सुत्नतर्फ लागेको होइन। सो त्यही हो, bye bye guys, next another vlog. अर्को भिडियो भेट्नुपर्छ। 3K को नजिकै छ, 3K छिटोभन्दा छिटो गरिदिउँ। अबबाट चाहिँ भिडियो मस्त आउँछ होइन, डे बाई डे चाहिँ ढुक्क हुनु ढुक्क आउँछ, अबबाट अगाडि बढ्नुपर्छ होइन। सो Bye guys.